हेलो गाइस, दर्शक नमस्ते, सलाम अलैकुम, सत श्री अकाल एन्ड सेवारो एन्ड पुल्ला जोरले। स्वागत छ साथीहरूलाई मन्दिरा सोताङ राई ब्लग च्यानलमा। अहिले चाहिँ साथीहरू म दुबईको चाहिँ क्रिक भन्ने ठाउँमा छु। अहिले दिनको ठ्याक्कै अहिले 12 बजेको छ। यहाँ एक त रमदान चलिरहेको छ। रमदानले गर्दाखेरि मान्छेहरूको अहिले चहलपहल छैन यहाँ। बेलुका चाहिँ 6:30 बजेबाट चाहिँ यहाँ इफ्तार सकेपछि चाहिँ मान्छेहरूको धेरै आवाजात हुन्छ यहाँ। त्यो चाहिँ मैले भिडियो चाहिँ यहाँ जुन आरटिए यहाँ दुबई गभर्मेन्टको अफिसबाट चाहिँ स्वीकृति लिएर चाहिँ भिडियो चाहिँ बनाउने कोसिस गरेको छु र तपाईँहरूलाई यहाँको सानोतिनो भिडियो चाहिँ बनाएर देखाउने कोसिस गरेको छु र हेरिदिनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। र यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि नयाँ नयाँ बनेको भिडियो चाहिँ तपाईँको मोबाइलको नोटिफिकेसन आउनेछ र हजुरले देख्न पाउनुहुन्छ। र तपाईँहरू भिडियोमा रहनुहोला। र एउटा चाहिँ हजुरहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो, कमेन्टमा चाहिँ कमेन्ट गरेर बताइदिनु होला। कस्तो खालको बनाउनुपर्छ, कहाँको बनाउनुपर्छ, म चाहिँ जहाँको बनाउँछ त्यहाँ चाहिँ गएर चाहिँ बनाउने कोसिस गर्नेछु र तपाईँहरू भिडियो चाहिँ हेरेर साथ दिनुहोला। Thank you, हजुरहरू भिडियोमा रहनुहोला। यो स्टेसन चाहिँ दुबईको चाहिँ यो क्रिकको चाहिँ लास्ट मेट्रो स्टेसन हो। यहाँभन्दा अहिले मेट्रो छैन र बन्नु चाहिँ बन्दै रहेछ यहाँ, तर अलिक टाइम लाग्छ होला, किनकि यहाँ चाहिँ दुबईको चाहिँ बुर्ज खलिफा भन्दा चाहिँ अग्लो ठुलो, त्योभन्दा पनि अग्लो टावर बन्दै रहेछ। त्यही भएर यहाँ चाहिँ मेट्रो बन्दैछ यहाँ। पछि म यो पनि तपाईँलाई देखाउने कोसिस गर्नेछु। र तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ दिउँसोभन्दा पनि बेलुका 6 बजीदेखि उता आउनु होला यो ठाउँमा घुम्नको लागि, किनभने 6 बजीदेखि उता चाहिँ यहाँ धेरै पब्लिकहरू आउने रहेछ। वाटर सोदेखि लिएर हरेक सोहरू हुने रहेछ यहाँ। यहाँ चाहिँ तपाईँहरू बोट चढेर चाहिँ पुरा टुर गर्न सक्नुहुनेछ। यहाँ बोट पुरा यहाँ गभर्मेन्टको बोटहरू छ यहाँ। हजुरले भरपुर इन्जोय गर्न सक्नुहुनेछ है यहाँ। अहिले चाहिँ म क्रिकबाट चाहिँ बोट चढेर चाहिँ पारिपट्टि जाँदैछु, दुबई फेस्टिभल सिटी भन्ने ठाउँमा। यो चाहिँ दुबईको चाहिँ एकदम नम्बर 1 टुरिज्म क्षेत्र नै पर्छ यो दुबई फेस्टिभल सिटी पनि। अहिले चाहिँ एक त यहाँ रमदान चलिरहेको छ। रमदान चलिराखेकोले गर्दाखेरि चाहिँ यहाँ मान्छेहरू दिउँसो छैन रहेछ यहाँ। बेलुका 6 बजीदेखि उता चाहिँ यो ठाउँमा मान्छेहरूको घुइँचो मुइँचो एकदमै हुनेछ र किनभने यो चाहिँ दुबईको चाहिँ टुरिज्म एरिया हो, किनकि यो पनि दुबईको एक नम्बर 1मै पर्छ यो ठाउँ पनि। यो दुबई फेस्टिभल सिटी भन्ने बित्तिकै मान्छेहरू यहाँ जो पनि आउनलाई आतुर हुन्छ हेर्नको लागि। बेलुका वाटर सोहरू हुन्छ यहाँ, फायर सोहरू हुन्छ। त्यही भएर यो हेर्नको लागि चाहिँ पब्लिकहरू यहाँ धेरै आउने गर्छन् यो ठाउँमा चाहिँ। र अहिले चाहिँ दुबईको चाहिँ अहिले चाहिँ वर्ल्डको भनौँ न, वर्ल्डको नम्बर 1 अग्लो टावर पनि दुबईमै छ र बुर्ज खलिफा हो। र अहिले चाहिँ यो क्रिकमा चाहिँ दुबईको चाहिँ बुर्ज खलिफा भन्दा पनि अग्लो अर्को एउटा टावर बन्ने रहेछ र बन्दै रहेछ यहाँ। यो चाहिँ मैले अहिले तपाईँलाई देखाइनँ, म पछि यदि म यहाँ हुन्छु भने म तपाईँलाई देखाउने छु यो पनि।
म चाहिँ अहिले बोटभित्र छु। यो पारिपट्टि जानुपर्ने रहेछ। दुबई फेस्टिभल सिटी भन्ने ठाउँ चाहिँ उता पारिपट्टि पर्दो रहेछ, बोट चढेर जानुपर्ने रहेछ। म जाँदैछु, म त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको भ्यूहरू कस्तो रहेछ देखाउने कोसिस गर्नेछु। तपाईँहरू भिडियोमा रहनुहोला। यो पारी तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ दुबई फेस्टिभल सिटी हो। यहाँ चाहिँ विश्वको चाहिँ बलिउड, हलिउड चाहिँ टप टप सिङ्गरहरू, टप टप मान्छेहरू आएर चाहिँ इन्जोय गर्ने ठाउँ यहाँ चाहिँ रहेको छ।